चिया पनि पाक्दैछ, मकै पनि पाक्दैछ।
चिया पेबेन। जसको बारीतिर मकै हुन्छ।
अब चाहिँ भात पाक्नु लाग्यो है। भातलाई चाहिँ साइडमा राखेर।
त्यसो गर्दा सामकान इपि हो छिन पर्दैन। मोबाइल लेकी छ नि। दुई चारवटा अझै खोल्नुपर्ने।
हजुर। मकै बिग्रियो? कसरी? पानी पर्दैछ, भित्र पाप कान्छाले मकै पोल्दै हुनुहुन्छ। मकै चाहिँ डढ्यो अरे, डढेको छैन, डढ्यो कि डढ्यो भन्नुहुन्छ। मकै कितलीमा चिया पाक्दैछ। यो चाहिँ आलु। हाल्छु, छोड्नु, हाल्छु क्या। छोड्नु अब। आसे आउ म। त्यहाँ त चार चारवटा आम्से मर्सिल ठाम बाह्र क्लुम्छ। कालो चिया, तातो मकै। ओहो, भरियो, धेरै भरिहालेछु। बाफ। यो पनि भरि भर्यो।
काम नहुने नहुने मान्छेले बनाउँदै खाँदै यसरी बस्छौँ।
काम छैन रे, काम किन नहुनु, हाम्रो काम छ त।
त्यही हो, झारो उखाल्ने, फुल हेर्ने।
पाप कान्छा लाउनु चिया।
खाजा खाने, भात खाने, सुत्ने, मोबाइल हेर्ने।
भन्दा आनन्द के छ?
ग्राउन्डमा गेम खेल्न हिँड्नु।
ल हिँड्नु, बाहिर जाउँ, उता बसेर खाउँ। आउनु। हामी काका भतिजीको
दुधकोसी।
मकै पाकिसक्यो। यो त ओसिसक्यो चाहिँ, ओसिसक्यो क्या अघि नै।
ओसिया छैन।
यस्तो साह्रो भइसक्यो।
ल, चियर्स।
मकै जुलाउने?
चिया, चिया। रम।
ल।
रम। कसरी
मकै कालो चियाको कम्बो कति राम्रो छ। भगवान् चाहिँ त्यसो नगर्नु न। भगवान् चाहिँ तपाईँलाई म अहिले भिडियो हेर्ने मान्छेले के भएन पच भयो भन्। यो तलको दुधकोसी पानी परिरहेछ हिजो आज। यस्तो आनन्दको दिन भएको छ।
माछाहरू पानी परेर परान गएका छन्।
अब टिप्नु जाने नि त।
डोको लगाएर।
कालो चिया। Oh my God.
God ल्याइदिएको। लिन जाँदैन होला सासुआमालाई।
गाउँमा बसेपछि यस्तो अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ। कालो चिया, मकै।
यो सक्दो खाएर भुर्र भुर्र पार्ने।
उहाँले रे, उहाँले।
कति साह्रो पाद्नुहुन्छ।
उहाँले।
हाम्रो पाप कान्छा एक नम्बरको पदुवा हो।
कदुवा हो, पारी हो।
अनि पाप कान्छा त एक नम्बरको पदुवा हुनुहुन्छ, पदुवा, पदुवा नम्बर 1।
किताब नै छोएको छैन, कसरी पढ्छ?
पाप कान्छा त।
हामी चाहिँ नि पाप कान्छा भन्ने मात्र हो, दिदी भाइ हो।
हो। मलाई खुट्टा हान्नुभयो।
सिर्जनालाई चाहिँ मेरो दिदी हो, म चाहिँ भाइ।
हो। कहाँबाट मकै ल्याएर खाने होला अब?
बजारदेखि। जसको बारीतिर मकै हुन्छ, भाँच्दै ल्याउनु। आज 1 केजी मासु छ।
हामीले चाहिँ 3 घोगा खाइसक्यौँ। पाप कान्छाले 2 घोगा खानुभयो, मैले एक घोगा।
नभएको कुरा मैले त एक घोगा खाएको।
खोया हेर्दा हुन्छ उता तल कसले खाएको भनेर। अनि फेरि नअगाएर फेरि मकै ल्याएर सेकेन्ड लटको मकै खाँदैछौँ हामी चाहिँ। जाडोले कुकुर पनि मस्तले सुतिरहेछ। यहाँनिर मेरो कुखुराहरू हेर्न जानु पर्यो। पानी मजाले परिरहेछ है अहिले चाहिँ, सिमसिम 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 पानी परिरहेछ। हिजोदेखि पानी परेको, एकदम हुस्सु कुहिरो लागिरहेछ। फर्सीको गट्टा, यो चाहिँ हाम्रो बज्यूहरूको, मेरो बज्यूको फर्सीको गट्टा हो यो। दुईटा छ यहाँनिर। पानी परेर परेवाहरू पनि मजाले बसिरहेछन्, चिसो लागे जस्तो छ परेवाहरूलाई। अब चाहिँ यो फर्सीको मन्टा पनि खाँदा खाँदा हामी चाहिँ वाक्क भइसक्यौँ है। आजभोलि त यो फर्सीको मन्टा डेली पाक्छ हौ हाम्रो घरतिर, डेली क्या, सबैको घरतिरै। बिहान पनि फर्सीको मन्टा, बेलुका पनि फर्सीको मन्टा। कहिलेकाहीँ दिनमा दुईचोटि पाक्छ, कहिलेकाहीँ चाहिँ दिनमा एकचोटि चाहिँ यो फर्सीको मन्टा पाक्छ। अहिले चाहिँ गाउँघरमा मकै पाक्नु पाक्नु लाग्यो है। मकै चाहिँ पाकिसक्यो, तर अलिकति ढोड सुकेको छैन। यो ढोड सुकेपछि चाहिँ हाम्रो गाउँमा मकै भाँच्ने काम धमाधम सुरु हुन्छ। अबको 15-20 दिनमा चाहिँ मकैहरू पनि भाँच्न स्टार्ट हुन्छ। पानी परेर एकदम राम्रो वेदर भएको छ क्या। हिजो अस्ति त गर्मीले बस्नै नसकिने थियो। यो मैले लगाएको सयपत्री यति ठुल्ठुलो भइसक्यो है। मैले दुईचोटि खसी पारिसकेँ। अनि मेरो मखमलीको फुलमा चाहिँ हल्का रोग लागेको छ क्या, डढेको छ है। अनि यो उकालो छ मखमलीको फुलहरू यति धेरै लगाएको छु। आज चाहिँ मैले मेरो गार्डनमा नयाँ कलरको दर्शनको फुल फुलेको देखेको छु। यो नयाँ खालको दर्शनको फुल कस्तो स्विट कलर रहेछ नि त यो, लाइट येल्लो। अनि यो चाहिँ ओरेन्ज छ, यस्तो राम्रो छ है। मैले लगाएको मेरो फुलहरू कति राम्रो भएको नि। अनि मखमलीको फुलहरू पनि फुल्नु थालेको छ अहिले चाहिँ मेरो गार्डनमा। मेरो बारदलीमा त कुरै नगरौँ न, कति फुल फुलेको छ, फुल फुलेको छ। अनि यहाँनिर छ ठुलो खालको लाउरे फुल भन्छ होइन, फुल्नु आँटेको छ। मैले हिजो बाँसको टुक्रा राखिदिएको छु, बाँधेको छु ढल्छ भनेर। अनि यो चाहिँ रातो, यो फुल्दैन। फुलहरू थुप्रो छ, लाउरे फुल यो पुरै फुल्छ, पुरै पुरै होइन। अनि मेरो बार्दलीमा टन्नै फुलेको छ कदम फुलहरू। मसँग चाहिँ अहिले कदमको फुल 8 कलरको छ। अनि माथितिर पनि फुल छ है। पानी परिरहेछ। मेरो गार्डन पनि भिजिट गरिहाल्यौँ। पानी परेको दिन धेरै दिन भएको थियो मैले चाहिँ भिडियो नबनाएको मेरो गार्डनको। यो कुनातिर पनि छ फुल पुरै। अनि घडी फुल यहाँदेखि पल्लो छेउसम्म छ है, पल्लो छेउसम्म छ। मैले अघि झाडु खाल्दै थिएँ, पानी परिहाल्यो। अब चाहिँ मकै पाकिसकेको छ, मकै खान जाउँ। ठ्याक्कै 2 कप। यो चाहिँ हाम्रो सेकेन्ड लटको चिया, थर्ड लट पो भयो। बिहान पनि एक लट खाएको चिया। मकै फेरि 4 घोगा बस्यो, खायो। यो खान्छु सुरुमा। कस्तो मिठो छ। पानी पनि परेको परेछ, हामी पनि खाएको खाइछौँ। आज दिनभरि पानी रोकेन भने हामीले कति खान्छौँ।
बारीको मकै सकिन्छ।
पानी परेर यस्तो छ। खाजा खाइसक्यौँ। म चाहिँ मेरो परेवालाई चारो दिनु लागेको छु। यहाँनिर चाहिँ मेरो परेवाहरू यस्तो गर्छन्। मैले यिनीहरूको भुत्ले नआउने गरी नआउने लिएर आएको थिएँ, अहिले यत्रो ठुल्ठुलो भइसक्यो। चारो खान्छन् आफै। यति राखिदिएपछि अनि यहाँनिर छन् चल्लाहरू, सानो सानो चल्लाहरू छन् है। लोकल चल्ला हो यो। अब यिनीहरूलाई पनि चारो ल्याइदिन्छु म। अनि यो भित्र चाहिँ छ गिरिराज कुखुराहरू, यिनीहरूलाई पनि दाना दिन्छु म। यस्तो छ है कुखुराहरू, यति ठुल्ठुलो भइसक्यो। गिरिराज चाहिँ 1-1 केजीको हुन हुन लागेको छ। अरू चल्लाहरू चाहिँ सानो सानो छ। मैले दाना राखिदिइसकेँ, अब पानी राखिदिन्छु। यिनीहरूलाई दाना भन्दा पनि तिर्खा लागेको छ। ल दिउँसोको दाना पानी भयो। कुखुराहरू थुप्रो छन् है, 24वटा छन् यहाँनिर। यति ठुल्ठुलो भइसक्यो। ल यिनीहरूले दाना पानी भयो। अब बाख्राहरूलाई घाँस राखिदिन्छु। गलाउँदैछन् मेरो बाख्राहरू। यो चाहिँ खसी दसैँमा बेच्ने, एउटा अस्ति जन्मेको बोका, अनि 5वटा छन् अहिले। अब म यिनीहरूलाई घाँस राखिदिन्छु। कराउँछस्? कुखुराहरूलाई दाना पानी, बाख्राहरूलाई घाँस राखिसकेछु मैले। अब चाहिँ म गएर मासु म्यारिनेट गर्नु छ। मासु म्यारिनेट गर्छु, त्यसपछि आज दिउँसोको मेरो काम सकिन्छ। ल घाँस खाऊ मेरो बाख्राहरू मजाले। अदुवाको पेस्ट राखिसकेको छु। यो चाहिँ कागतीको रस यति भए पुग्छ। थोरै तेल, मसला, पुडिया मसला पनि सकेछ नि। धेरै हाल्नु पनि हुँदैन, मसला डढ्छ फेरि। थोरै बेसार अनि थोरै सोया सस। म यसलाई मजाले मिक्स गर्छु।
मैले सबै कुराहरू हालेर मिक्स गरेर मजाले मोलेर अब चाहिँ छोपिदिन्छु। भरे बेलुका बनाउने हो यसको चाहिँ। अब चाहिँ भात पाक्नु लाग्यो है। भातलाई चाहिँ साइडमा राखेर म तरकारी बनाउँछु। यो भात यत्तिकै पाक्छ। अब नयाँ मकैको भात हो यो चाहिँ। भोलम चाकप झ्याक्क पाऱ्यो मान्छे। ल, कराई पनि बसालिसकेँ। अब चाहिँ म तरकारी पकाउनुतिर लाग्छु। टमाटर पनि सकिसक्यो अब चाहिँ है। ठुलो खालको टमाटर, सानो खालको। सानो खालको त खासै फलेन, ठुलो खालको टमाटर चाहिँ झ्याप्पै नै सक्यो। यो चाहिँ हाम्रो बोडी, गाउँघरको लोकल बोडी। अब यही हल्का पाकेको छैन, यही टिपेर लानु पर्यो है। हाल्नु त पर्यो तरकारीमा। यति टिपेको छु। अलिकति यो काल्ले धनियाँ पनि लानु पर्यो, सकेर छँदै छैन यति। माथि काल्लामा अलिकति टिपेको छु। खुर्सानी पनि रहेछ। यो पाकेको खुर्सानी चाहिँ टिपिहाल्नुपर्छ क्या, नत्र झर्छ है बर्खायाममा। यहाँ पनि छ। यो चाहिँ हाम्रो पुरानो बोट हो। यो चाहिँ खानु मजा आउँछ क्या, पाक्नु आँटेको चाहिँ। अरू त छैन रहेछ, यहाँ रहेछ अर्को पनि। ल, आजलाई पुग्यो। अलिकति लोकल धनियाँ छ, यो पनि लानु पर्यो सबै। लु, उखालिदिन्छु नि यसलाई त। लु। टमाटर अनि काले धनियाँ राखेर छोप्दै पकाउँदै गरिसकेपछि मैले चाहिँ अब लास्टमा चाहिँ मजाले झोल हाल्दैछु। अब यति उम्लेपछि चाहिँ हाम्रो तरकारी पनि रेडी हुन्छ है। तरकारी पनि उम्लिसक्यो, भात पनि रेडी भइसक्यो।
अनि यिनी के सिएर ठोरे फेरि दुईमान फिटो नि फेरि।
दुईमान फिटो हो। फेरि जानु चाहिँ अब वरमा स्याम
अब वर क्या हामी के दुईमान जुसी।
जाली लोचर।
अनि त्यहाँ खान्छ।
Amel jola dotu. Amel. ठिक बा, स्वापट्टा।
त्यसो गर्दा सामका नि ति हो छिन मोबाइल लेकी छ मिमा शून्य बा।